अनि अब त्यो पेट कराएको जस्तो हुने डक्टर। अनि यहाँ पनि चेकअप गर्दाखेरि चाहिँ अनि फेरि त्यही ब्याक्टेरिया नै भेटिएको छ त्यो ब्याक्टेरियाको। अनि त्यसको लागि त्यसले चाहिँ अलिकति त्यो अलि नराम्रो ब्याक्टेरिया हो भन्ने कुरा गर्नुभएको थियो। त्यसको लागि चाहिँ डाक्टर साहब यो इन्डोस्कोपी गर्दा राम्रो हुन्छ कि त्यस्तो लागि त्यो अर्को केही औषधि खाँदा नै ठिक हुन्छ, के हुन्छ होला डाक्टर साहब?
ठिक छ। ल, तपाईँको प्रश्न एकदमै सान्दर्भिक छ। तपाईँको जस्तो प्रश्नहरू धेरै साथीलाई पनि हुनसक्छ र सबैजना 70, 73, 75जना साथीहरूलाई म अलिक सुन्नु होला, यो सबैलाई काम लाग्ने समस्या छ है। हाम्रो पेटमा चाहिँ एसिड हुन्छ। पेटमा एसिड एच पाइलोरी भए पनि हुन्छ अथवा नभए पनि हुन्छ। र हाम्रो पेटमा एच पाइलोरी छैन भने पनि ग्यास्ट्रिक चाहिँ हुनसक्छ, एक नम्बर। अर्को चाहिँ हाम्रो पेटमा भएको एसिड त भइहाल्यो, पेटमा एच पाइलोरी भन्ने ब्याक्टेरिया पनि छ भने त्यसले अरू एक्स्ट्रा एसिड, अरू नचाहिने एसिड पेटमा चाहिँ बनाइदिन्छ। हामीलाई आवश्यकभन्दा पनि बढी एसिड चाहिँ फालिदिन्छ पेटमा, जसले गर्दा एसिडको लेभल बढेर ग्यास्ट्रिक बिग्रेर अल्सर हुन सक्ने सम्भावना हुन्छ। एच पाइलोरी भन्ने ब्याक्टेरियाले पेटमा धेरै एसिड फाल्ने र पेटको मासुलाई चाहिँ कोतारिदिन्छ कि कोतार्ने, जसरी मुसाले कोतार्छ कि कोतार्दैन यो बोराहरू हो, त्यस्तै एच पाइलोरी भन्ने ब्याक्टेरियाले चाहिँ पेटको मासुलाई चाहिँ कोतार्छ र पेटको मासुलाई कोतारेर चाहिँ त्यसले घाउ बनाइदिन्छ। त्यही भएर एच पाइलोरीलाई अल्सर बनाउने ब्याक्टेरिया पनि हामीले भन्छौँ। सबै ग्यास्ट्रिक भएको मान्छेको एच पाइलोरी हुनपर्छ भन्ने छैन, सबै अल्सर एच पाइलोरीकै कारणले हुनुपर्छ भन्ने छैन। पेटको चाहिँ एसिड र खानपिनको कारणले, अत्याधिक रक्सी सेवन, पोलेको मासु र रक्सी सँगसँगै धेरै खायो भने पनि त्यस्तो लामो समयमा पेटमा चाहिँ इरोजिभ ग्यास्ट्राइटिस भएर अल्सरसम्म पुग्न सक्छ। जहाँसम्म एच पाइलोरीको कुरा छ, तपाईँको एकचोटि मैले औषधि खाएँ अनि जापानमा आएर हेर्दा फेरि रिपिट भएको देखियो भनेर भन्नुभयो। हो, एच पाइलोरी एकचोटि क्लियर भए पनि फेरि रिपिट हुन सक्छ यो ब्याक्टेरिया है, किनभने यो खानपिन दूषित खानपिनबाट सर्ने।